सम्पूर्णमा नमस्कार। यति बेला सबिना तामाङज्यू हाम्रो एकजना अशक्त अपाङ्ग भएका उहाँ आदरणीय सरलाई चाहिँ व्हिलचेयरमा राखी केही सहयोग होस् भनी सहयोग उठाउँदै हिँड्नु भएको छ। आज अचानक सहयोग उठाउँदै हिँड्दाखेरि हामीले अचानक देखेर उहाँसँग केही भलाकुसारी गर्नेछौँ। किन के आपत आइलाग्यो, नेपाल सरकारले नहेरेर हो कि? हुन त कयौँ अपाङ्ग अशक्त धेरै छन्, बाटा बाटामा, सडक सडकमा, सडकको छेउछेउमा, पेटी पेटीमा रहेको किराना पसलदेखि लिएर हरेक पसल पसलमा पब्लिकहरूसँग 2-4 रुपियाँ उठाएर सहयोग उठाउँदै हुनुहुँदो रहेछ। आज पनि हामीले पनि केही सहयोग उठाउँदै हिँड्दा यहाँ एकजना धेरैजनाले सहयोग गरेको पनि देख्यौँ र यहाँ जाँदैछौँ। हजुर दिदी नमस्ते। दिदी,
नमस्ते।
के आपत आइलाग्यो? तपाईँ केही समय अगाडि बिहा गर्नुभएको थियो, फेरि बिहा गरेपछि केही श्रीमानले तपाईँलाई पाल्नु भएन र के भयो?
4 दिनमै ऊ चाहिँ भागिहाल्यो, अनि त्यही भएर त म यही काम गर्छु।
ए तपाईँहरूको त्यसो भए अहिलेसम्म श्रीमान भेटिएन है? अस्ति नै श्रीमान हरायो भन्दै आउनुभएको थियो, बिचमा हाम्रो सम्पर्क भएन, भनेपछि श्रीमान पनि भेटिएन अहिलेसम्म।
छैन। हजुर हजुर। भेटेको पनि छैन सर।
ल अब ती कुरा छोडिदिउँ। के छ यो सडक पेटीमा उहाँलाई सहयोग उठाउँदै हिँड्नु भएको छ, यो पनि एउटा मानव सेवा काम गर्नु भएको छ, कस्तो कतिकै साह्रो गाह्रो हुँदो रहेछ यसरी सहयोग उठाउँदै हिँड्दा?
गाह्रो त गाह्रो छ नि, कहिले दिन्छ कहिले चाहिँ कस्तो मुख छाड्छ, यस्तो मोटीले यस्तो मान्छेले पाल्न सक्दैन तेरो मान्छेले भन्छ, कति वचन लाउँछ, कति गाली गर्छन्, त्यही हो सर।
यतापट्टि यतापट्टि यहाँ आउनु न, यहाँ यतापट्टि आउनु, यतापट्टि हेरेर बोल्नु न, तपाईँ यतापट्टि यहाँबाट खिच्नु।
ए
त्यही त उहाँ आदरणीय सर चाहिँ कहाँ फेला पार्नुभयो हजुरले? उहाँलाई यति सहारा दिइराख्नु भएको छ हजुरले, स्पष्ट भनिदिनु न।
पहिल्यैदेखि
अलिक वरपट्टि आउनु न।
त्यही संस्थामा बस्नुभएको थियो बालाजुमा। अनि दुईचोटि पनि, एकचोटि फेरि झगडा पर्यो, झगडा गरेर उता जा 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 भन्यो, निस्किनु भयो। फेरि अर्को पल्टमा पनि केही भन्नु भएन, फेरि उनीहरू झगडा गरेर अनि यो भाइले चाहिँ निकालिदिनु भएको थियो। फेरि गोलढुङ्गामा बस्नुभएको थियो, अनि त्यसमा पनि बस्नु मन लागेन भन्नुभयो। अनि एकजना दिदीले चाहिँ फेरि रुम लिएर राख्नु भएको थियो, अनि मैले ठेलेर हिँडेको।
भनेपछि कुनै संस्थाको नाम त नलिउँ, कुनै संस्थामा उहाँ हुनुहुन्थ्यो, उहाँ संस्थाबाट उहाँलाई निकाले भनेपछि अहिले कोठामा हुनुहुन्छ, कोठाको भाडा साडा तिर्न खानापिना गाह्रो हुन्छ भनेर यो सहयोग उठाउँदै हिँड्नुभयो हो।
हजुर हजुर।
ए भनेपछि दिनमा कति उठाउनुहुन्छ सहयोग? यसरी हिँड्दै गर्दा व्हिलचेयर ठेली ठेली हिँड्नुहुन्छ, दिनमा कति जति हुन्छ?
दिनमा त के गर्नु, कहिले 2500, कहिले 3000, कहिले 2000 हुन्छ, कहिले 1500।
ठेलेर हिँड्ने तपाईँ हुन्छ, मान विचार मान भावना भएको दिदी हुन्छ तपाईँ। भनेपछि अब जस्तो यत्रो व्हिलचेयर लिएर हिँड्नुपर्छ ठेली ठेली होइन, उहाँ पनि त बर बिचरा उहाँको पनि त बिहा भएको होला के होला, उहाँको बारेमा उहाँ नै सोध्नेछु।
नाइ छैनन्, हुनुहुन्न बिहे गरेको।
हामी यता जानेछौँ, आदरणीय सरलाई नै सोध्नेछौँ होइन, उहाँको बारेमा उहाँलाई नै सोध्नेछौँ। आदरणीय सर नमस्ते।
नमस्ते, मेरो नाम तेजबहादुर मोक्तान।
हजुरको शुभ नाम, हजुरको घर चाहिँ कुन ठाउँ होला?
मेरो घर उता महावीर भन्ने ठाउँमा,
ए महावीर भने कुन जिल्ला पर्छ,
नुवाकोट
कति नम्बर वडा हो?
10, वडा नम्बर 10।
हजुरको यो जन्म जातै यस्तो हो कि पछाडि आएर यो अचानक केही भयो कि?
पछाडि 12 क्लियर गरेपछि चाहिँ म बच्चाहरू पढ्न बस्थ्यो।
हजुर।
त्यसपछि अनि अचानक यस्तो भएको, अनि बच्चाहरूलाई नै पढाउनु पाएन, आफू नि पढ्नु पाएन। त्यही कारणले
ए भनेपछि तपाईँ पहिला 12 क्लियर गरेर स्कुलमा पढाउनुहुन्थ्यो भने सरकारी स्कुलमा पढाउनुहुन्थ्यो कि बोर्डिङमा?
सरकारी, म नि पढेको सरकारी हो, अनि सरकारीको बच्चाहरूलाई पढाउँथेँ।
भने स्कुलको टिचर पनि हुनुभयो, तर पछिल्लो समयमा तपाईँलाई अचानक के आइलाग्यो, के भएर त्यस्तो भयो?
हजुर, प्रेसर हाई भएर प्यारालाइस भएँ।
पर बिचरा प्रेसर हाई भएर अनि प्यारालाइस भएपछि आज यो व्हिलचेयरमा हिँड्नुपर्ने अवस्था आयो नि त।
हजुर, अनि त्यही भएर पनि मैले कम्प्युटर ठुलै कम्प्युटर सिकेको थियो। अनि जापानमा काम गर्दा त्यो नाम निस्किएको थियो। अनि एउटा सरले मलाई लान्छु भनेर आउँदाखेरि के अरे प्लेन नै दुर्घटना भयो। अनि म चाहिँ छाँगाबाट खसे जस्तो र भुग्रोमबाट माछा जस्तो भयो।
ए तपाईँ प्लेनमा चाहिँ यो घटना भएको हो?
होइन, एउटा मलाई लिन आउने सर चाहिँ भएको।
ए भनेपछि तपाईँले पढी लेखी गर्नुभयो, टिचर हुनुभयो, बिचमा जापानिज भाषा पनि पढ्नुभयो, अनि पछाडि तपाईँलाई जापानबाट कोही महान व्यक्तिले तपाईँलाई लिन आउँछु, तपाईँलाई जापान लान्छु भन्दा त्यहाँ आउँदै गर्दा बिचमा प्लेन दुर्घटना भएर बित्नुभयो उहाँ चाहिँ।
हजुर हजुर, अनि म चाहिँ
उहाँ चाहिँ को हुनुहुन्थ्यो? उहाँ नेपालकै हुनुहुन्थ्यो कि जापानकै हुनुहुन्थ्यो?
नेपालको हो, मेरो पहिला पढाउने सर नै हो।
ए तपाईँलाई पढाउने सर चाहिँ जापान हुनुहुन्थ्यो। जापानबाट नेपाल आउँदा दुर्घटना भयो कि कहाँ दुर्घटना भएको त्यो प्लेन चाहिँ?
उहाँ विदेश के अरे जापानबाट चाहिँ नेपाल आउँदा मलाई लिन आउँदा म अनि मलाई भाइ राम्रोसँग पढ्नु, कम्प्युटर सिक्नु अनि काम मिल्छ भनेको थियो। अनि मैले काम सिक्दाखेरि अब सर अब आफ्नो भाग्य नै नभएर होला सर आउँदा आउँदा बाटोमै अब बित्नु भयो। त्यही हो।
अनि उहाँ सरको नाम चाहिँ के थियो? मैले अलिक सोधिनँ अघि।
उहाँको नाम प्रकाश अधिकारी,
प्रकाश अधिकारी। कहाँ कुन जिल्लाको हुनुहुन्थ्यो?
नुवाकोटकै हो।
ए वडा नम्बर 10 कै हुनुहुन्थ्यो?
वडा नम्बर 10 होइन, वडा नम्बर चाहिँ 6 को।
ए हजुरलाई पढाउने टिचर वडा नम्बर 6 को, तपाईँ वडा नम्बर 10 को।
हजुर
भनेपछि यो कति साल अगाडिको घटना हो यो? जापानबाट नेपाल आउँदै गरेको प्लेन दुर्घटना त मैले त सुनेको थिइनँ खासै पहिला।
हजुर, त्यही 77 कति 77 होइन, 67।
ए 2067 सालमा दुर्घटना भएको थियो। कुन ठाउँमा दुर्घटना भएको थियो?
यो उता खै त्यो ठाउँको नाम नै बिर्सेछु मैले।
ए बिचमा ती सर आउँदा गर्दाखेरि त धेरैजनाको त्यहाँ प्लेनमा धेरैजनाको सवार थियो होला नि त।
हजुर,
कतिजना सरसहित कतिजनाको डेथ भएको रहेछ त्यो दुर्घटनामा?
कति दुर्घटनामा कति 13 जना चाहिँ भयो अरे, अनि र ती 6-7 जना चाहिँ 6-7 जना चाहिँ घाइते भयो अरे भन्थ्यो।
ए भर बिचरा। त्यस पछाडि चाहिँ तपाईँलाई चाहिँ सरको अब सर तपाईँलाई लिन आउँदै गर्नुभएको थियो, बिचमा प्लेन दुर्घटना भएर सरको निधन भयो भने त्यो खबर सुनेपछि तपाईँ चाहिँ छायाबाट खसे जस्तो भयो नि त।
हजुर, छाँगाबाट खसे जस्तो र भुग्रोमबाट माछा जस्तो। अब मैले केही आफ्नो खुट्टा टेकेर केही गर्छु भनेर सोध्थ्यो, अब चकनाचुर भयो।
भने त्यो घटना घटिसकेपछि पछाडि तपाईँको चाहिँ यो प्रेसरले टेन्सन भएर प्रेसरले हाने हो कि पछाडि भएको होला त्यो यो चाहिँ होइन यो अवस्था?
हजुर, यो पहिल्यै भएको। अनि पछाडि भएपछि बाबु तिमीलाई म आफ्नो खुट्टामा उभ्याउँछु भनेको थियो। अनि मैले फर्स्ट डिभिजन एसएलसीमा नै फर्स्ट डिभिजन ल्याएर म अब हजुरले भनेको कामहरू पुरै गर्छु भनेर मैले सिकेको थियो। अनि त्यो भएर जानु त।
अनि तपाईँको यो जस्तो यस्तो हुँदा पनि पढिराख्नु भएको छ तपाईँले होइन बिचमा?
हजुर, पढिरहेको थियो।
भनेपछि यो कति वर्ष भएको यस्तो चाहिँ भएको चाहिँ कति वर्ष कति सालमा भएको?
यस्तो भएको चाहिँ 7 वर्ष जति भयो।
ए भनेपछि धेरै पछाडि भएको रहेछ नि।
हजुर
पछाडि उहाँ सरको पनि निधन भइसकेपछि धेरै पछाडि भएको रहेछ है।
हजुर,
तर बिचरा धेरै सोच विचार धेरै उ थियो, सपना थियो, सपना चाक्नाचुर भयो, चुक्न होइन चकनाचुर भयो बर बिचरा।
चकनाचुर भयो। अनि यहाँ फेरि अहिले पछि यस्तै मान्छेहरूलाई के अरे फेलको काम गराएर सिकाएर अनि विदेशमा डोनरहरू मगाएर अनि कामहरू गराएर अनि अहिले पनि त्यो ठाउँमा विदेशी ग्राहकहरू तानेर अनि के अरे सामानहरू बेचबिखन भइरहेको थियो। म अस्ति कति 1-2 महिना जति भयो त्यो ठाउँ छोडेर चाहिँ औषधि खाने खर्च नभएर चाहिँ अनि मैले औषधि खाने खर्च भनेर त यो सहयोग उठाउन लागेको।
भने सबैले त सहयोग उठाउँदै हिँड्छ भने तपाईँ पनि एउटा डिसेबल हुन्छ, व्हिलचेयरमा बस्नु भएको छ, बर बिचरा सरकारले पनि भत्ता दिएको जो 3-4 हजारले के पुग्छ र होइन, तरकारी खानु नपुग्ला, एउटा बाध्यता, एउटा गाह्रो आफ्नो समस्या भएर नि यो तरिकाले हिँड्नु भएको होइन तपाईँ।
हजुर। अनि म पहिला ऊ माथि म उहाँ माथि सनफ्लावर बस्थ्यो, म त्यहाँको अपाङ्गहरूलाई पुरै कामहरू सिकाउँथ्यो। अनि त्यहाँबाट यो बालाजु संस्थामा एउटा साथीले विजय भन्नेले भाइ हामी त यसरी सहयोग उठाएर हिँड्न रहेछ, भाइ लाज हुन्न आऊ आऊ भन्यो। अनि त्यो बसिरहेको साथीहरू बसेको ठाउँमा गएर बस्यो। फेरि त्यहाँको एउटा
भनेपछि यस्तो हो, अब धेरै कुरातिर नजाउँ। भनेपछि मागेर खानु हो, चोरेर खाने होइन, मागेर खान के को लाज भनेर तपाईँ रसाकसी बाँधेर अगाडि बढ्नुभयो।
हजुर, अनि त्यो साथीले नै लाज नमान, हामी त सहयोग उठाएर छ, आऊ बरु हामीसँग गर, म सिकाइदिन्छु भन्यो। अनि त्यसपछि उनीहरूले भनेको सुनेपछि मैले अनि एक्लै गर्न खोजेको लाज लाग्यो। अनि साथीहरूलाई घचारिदिनु तपाईँले।
भनेर एक्लै हिँड्न पनि सक्नुहुन्न नि, तपाईँलाई एउटा सहाराको आवश्यकता पर्छ, ठेलिदिने मान्छे हुँदैनन् होइन।
हजुर
अब अन्य देशमा को नेपाल सरकारले ठेल्ने मान्छे सबै बगैँदा ठेल्ने मान्छेलाई पनि तलब भत्ता दिएको हुन्छ, कुर्नी अपाङ्ग अशक्तलाई तपाईँको चाहिँ ती अपाङ्ग अशक्त भएकालाई सिगार ससार गर्ने व्यक्तिलाई त तलब भत्ता सबैको सम्पन्न छ। नेपालमा त्यो छैन, त्यो सिस्टम छैन। तर तपाईँहरूको चाहिँ एउटा बाध्यता, एउटा परिस्थिति होइन, अब के गर्नु, खानै पऱ्यो, लाउनै पऱ्यो, बाँचुन्जेल दुई दिनको जिन्दगानी कर्कलको पानी भन्ने उखान पनि छ नि, हजुरलाई थाहा छ नि।
थाहा छ। अनि अहिले यो सहयोग उठाउँदा चाहिँ दिदी हुनुहुन्छ, आउँछ ठेल्नलाई। अनि कोठा कोठा जाँदा कोठामा पुऱ्याइदिन्छ। त्यसपछि थेरापीमा आउँदा त एक्लै आउँछु। अनि त्यहाँको सरहरूले अनि
थेरापीमा चाहिँ म उचाल्नै सकिनँ कि माथि लग्नु पर्छ।
भाइ तपाईँ एक्लै आउनुहुन्छ, एक्लै जानुहुन्छ, गाडीले के गरी अचानक हान्यो भने हामीलाई समार्नुहुन्छ भाइ, तपाईँको लागि एउटा दह्रो उचाल्न सक्ने केटा भने केटी भने लिएर आउनुहोस् भन्नुभएको छ।
थेरापी गर्ने उहाँ थेरापीका आदरणीय त्यहाँका सर म्याडमले तपाईँलाई
हजुर। अनि मैले
भने तपाईँभन्दा बलियो हुनुहुन्छ त, उहाँ छोरा मान्छेभन्दा कम हुनुहुन्न त सबिना लामा दिदी।
म त अचेल त किन किन सक्दै सकेन, म त सक्दै सक्दैन कि अचेल त।
उहाँले त सक्दैन भनेर बाचा खाइसक्यो, त्यो भएर
जे होस् ल ठिक छ, थेरापीमा लान नसक्दा पनि दिदीले अहिले तपाईँलाई जुन सहारा दिनुभएको छ, कस्तो लाग्छ दिदीले सहारा दिएकोमा तपाईँलाई? तपाईँ खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ कि?
म खुसी नै छु, खुसी छु।
भने दिदीले लिएर बिहान बेलुका हिँड्नुहुन्छ, सहयोग उठाउन हिँड्नुहुन्छ, त्यसमा तपाईँ धेरै खुसी हुनुहुन्छ है।
हजुर,
दिदीले के के खुवाउनुहुन्छ तपाईँलाई, के के खुवाउनुहुन्छ बाटामा घाटामा हिँड्दा आपद विपद पर्दाखेरि भोक लाग्यो भने दिदीले माया गर्नुहुन्छ?
माया गर्छ, माया गर्छ। अनि चटपटे खान्छु कहिले कहिले, रोटी सेल खान्छु कहिले, आँपहरू खान्छु, त्यही।
छाता ओढौँ हो,
तपाईँले जे खानुहुन्छ दिदीलाई त्यही खुवाउनुहुन्छ होइन?
हजुर,
दिदीलाई चाहिँ मासिक रूपमा महिनावारी हो कि दिनमै उठाउँदाखेरि त्यसको सहयोग केही
दिने हो, दिने बराबर।
कति दिनुहुन्छ दिदीलाई रोज दिनको? ए जति उठ्यो त्यति त्यसको बराबर हो।
हजुर। अब होइन, उहाँलाई नै दुःख
फेरि सधैँ त हुँदैन होला नि, अब सधैँ हुँदैन, अब नजिक नजिक त अब कति मान्छेहरू पनि झ्याउ लाग्छ नि त, ए पसल खोल्न पाएन, कति चाँडो आएको माग्न पनि भन्छन् नि कतिले।
भन्छ नि, ऊ त्यहाँ पर नि दुईजना आइमाई मान्छे ए माग्ने आयो भन्दै थियो अघि।
त्यो माग्ने आयो भन्दा तपाईँलाई चाहिँ कस्तो लाग्छ, मनबाट कस्तो फिल हुन्छ?
मलाई नि कस्तो मन कस्तो नराम्रो लाग्छ।
मलाई पनि कस्तो किसिमको छ भनेको माग्ने भयो।
तपाईँलाई उ त्यो माथि भेटेको बेलामा तलतिर आइरहेको थियो, दुईजना पसलमा बसिरहेको रहेछ, माग्न आयो भन्दै।
छाता ओढ्ने कि पानी भिज्यो
हाँसो पनि लाग्छ है घरिघरि।
हजुर, हाँसो नै लाग्छ कहिले।
अब यसै माग्ने उसै माग्ने, अब व्हिलचेयरमा हिँड्नु परेछ मागेर, अब कसले पालिदिने, हामीलाई लगेर पाल्ने कोही छैनन्, राज्यले सरकारले लगेर पाले त गजब हुन्थ्यो नि, माग्नै परेन थियो होइन र
हजुर हजुर,
लिनु।
कि कसो?
हो, राम्रै हो त्यो कुरो।
ल एकदम खुसी लाग्यो, यसरी अगाडि बढ्नु होला अनि सबिना दिदीलाई पनि माया गर्नु होला है।
हजुर, म माया गर्छु, तर उहाँ दिदी त अब खै एउटा मान्छे कता गयो कता गयो, मलाई धेरै टेन्सन छ, मलाई केही नभन भन्छ।
अब जहाँसुकै जाउँ अब टेन्सन नलिनु भन्नु पऱ्यो तपाईँले।
हजुर, मैले त्यही भन्छु, मान्छे हो, छोरी मान्छे भए पनि छोरा मान्छे जस्तै कठोर मन नगरौँ, अब न के अरे राम्रो गरी बसौँ, त्यस्तो अर्काको चिन्ता गरेर हुन्न भन्दा नि ऊ
भनेपछि तपाईँले दिदीलाई सम्मान तरिकाले माया गरेर सम्झाइ बुझाइ गर्नुहुन्छ होइन त?
हजुर म
दिदी रुँदा, दिदीलाई टेन्सन हुँदा तपाईँले सम्झाउने, तपाईँलाई टेन्सन हुँदा दिदीले तपाईँलाई सम्झाउने होइन त?
हजुर।
कति राम्रो, आहा, तपाईँहरूको सधैँ यसरी अगाडि बढ्नु होला, हाम्रो शुभकामना छ। अनि बिहा चाहिँ कहिले गर्नुहुन्छ बिहा?
बिहा त अब आफ्नो म थेरापी गरेर त अलिकति लट्ठी टेकेर हिँड्न सक्ने भयो भने अब गर्छु भनेर चाहना छ। तर
अझै आशा छ भने यो व्हिलचेयरमा यसरी हिँड्ने, यता देखाउनु त, यसरी हिँडिराख्नु भएको छ बर बिचरा। अझ थेरापी भएर निको भयो भने, लौरो टेकेर हिँड्न सक्ने भयो भने एकजना मलाई माया गर्ने श्रीमती बिहे गर्छु भनेर अझै उहाँ तातिराख्नु भएको छ। सम्पूर्ण आदरणीय देशभक्त दाजुभाइ दिदीबहिनी सबैले उहाँलाई, उहाँको अहिले पनि साहसलाई हामीले मान्नुपर्छ, सलाम गर्नुपर्छ। भने तपाईँ अहिले पनि थेरापी गरेर निको भयो भने म बिहा गर्छु, पञ्चे बाजा बाजा बजाएर ढ्याइँ ढ्याइँ बेहुली भित्राउने विचार तपाईँको छ होइन त?
हजुर, अब बाउआमाको लागि मेरो अपाङ्ग छोरालाई भयो भने हामीलाई साथ दिने बुहारी भए के अरे भए हुन्छ। अनि आमा बाउले नि अब मलाई भात तरकारी पकाएर दिने, खेतीपाती गर्ने बुहारी भएपछि हामी पनि खुसी हुन्छु भन्ने लाग्छ।
भने तपाईँलाई भन्दा नि विशेष बुवा आमाको खुसीको लागि पनि बिहा गर्न ठुलो उद्देश्य, ठुलो चाहना रहेछ हजुरलाई।
हजुर, अब घरमा काम गरिदिने कोही छैन, त्यही भएर अहिले बुढा बाउ के अरे घुग्रो मुड्को गरेर घाँस काट्नुपर्छ। अनि त्यही भएर एउटा गरिदिनु पाए अब आफू त यतै काठमाडौँ, अनि उसलाई नि घरमा लगेर केही बेदर्द गरिदिने, अनि त्यसपछि यस्तै खेतीपाती गर्ने बस्ने, अनि बाउआमालाई भात तरकारी पकाइदिने, कुखुरा बाख्रा पाल्ने, भैँसी अनि खसी बाख्रा बोका पाल्ने।
भने बुहारीलाई तपाईँको म्याडम अब केही गरी बिहा भयो भने त बेहुलीलाई धेरै गाह्रो हुनेछ नि त। घाँसपात, दाउरा पानी, भैँसी पाल्नेदेखि लिएर सबै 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 उहाँको जिम्मेवारीमा उहाँको काँधमा थुप्रिनु भयो, गाह्रो हुँदैन त त्यसरी?
गाह्रो गाह्रो त हुन्छ, तर म
अनि सहरमै राख्नु पऱ्यो, बुवा आमालाई पनि ल्याउनु पऱ्यो, अनि होइन सहरमा राख्दा पनि राम्रो हुन्छ नि त।
हुन्छ बाबा मम्मीले अब हामी के अरे हुर्केको बढेको अनि भनेको ठाउँमा हामी छोड्न गाह्रो हुन्छ छोरा भन्छ। अनि त्यो भएर चाहिँ हामीले अस्ति नै भनेको, बाउआमा हिँड्नुहोस्, हामी अपाङ्गै भयो नि सपाङ्ग भएको के अरे दाजुभाइ अनि दिदीबहिनी अथवा भाउजूहरूले नलग्यो भने हामी लान्छु, हामी पाल्छु, तपाईँहरू हिँड्नुहोस्। अनि अर्काले भन्छ उसको छोरा दह्रो भयो भने विदेशमा बस्यो भने अपाङ्गले लगेर यसरी पाल्यो भन्छ भनेर त। अनि बुवा मुमाले नि हामीलाई लाज हुन्छ, मेरो सक्ने सक्ने छोराहरू विदेशमा छ, भाइहरूले छोराहरूले यस्तो गऱ्यो भने हामीले घर छोड्न नै सक्दैन, छोड्यो भने घरमा सिक्नु उम्रिन्छ भन्नु थाल्यो क्या। त्यो भएर अनि ल ठिकै छ त बुवा मुमा बस्नुहोस्, हामी बेला बेलामा आउँछु घर भनेको, त्यो भएर
ए भनेपछि बर बिचरा तपाईँको यो सोचलाई, यो तपाईँको साहसलाई चाहिँ 3 करोड जनताले माया गर्नेछन्। तपाईँको जो साहस छ नि, जो बुवा आमाको लागि भए पनि, यो घर उज्यालो बनाउनुको लागि भए पनि, बुवा आमाको हेर चाकर गर्ने, सिगार ससार गर्ने र तपाईँलाई माया गर्ने एउटा बुहारीको खोजीमा तपाईँ हुनुहुँदछ, बेहुलीको खोजीमा भन्नु न होइन। अब मभन्दा तपाईँ कान्छै हुनुहुन्छ होला, मैले बुहारी भनेर सम्बोधन गरेँ। त्यस्तो कोही इच्छुक हुने व्यक्ति तपाईँको यो भिडियो हेरेर कोही आयो भने स्वीकार गर्न सक्नुहुन्छ होइन त?
सक्छु। अनि म यो मेरो प्रेसरले अनि भए प्रेसर भइसकेपछि मेरो यो स्वर पनि अब नराम्रो भयो। अनि मान्छेहरूले चाहिँ यस्तो झन् यस्तो गरी खायो उस्तो गर्यो भनेर घृणा गर्छ। अनि त्यो भएर
त्यस्ता घृणा गर्ने व्यक्तिलाई चाहिँ के भन्न चाहन्छ
म अब तिमीहरूलाई नि पछि यस्तै होला, अनि कोही कोहीले यस्तो भन्यो नि तिमीहरूको नि मन रुन सक्ला भनेर भन्छु।
भनेपछि भरिसक्दो त्यसो नभन्नु होला, त्यसरी गाली शराब नदिनु होला, तपाईँले इच्छा लाग्छ भने सहयोग गर्नु होला, लाग्दैन भने हेरेर साथ दिनु होला भन्नुहुन्छ होइन हजुरले?
हजुर। अनि त्यसपछि त्यस्तो होइन यसले त खाएर आयो क्या हो भनेर भन्दै थियो। अनि तपाईँलाई त्यस्तो लाग्छ भने आउनुहोस्, यहाँ छेउमा आउनुहोस्, सास सुँघ्नुहोस् अनि मात्रै कुरा बोल्नुहोस् भनेको। अनि दङ्ग परेर अनि
भने तपाईँ बर बिचरा यो प्रेसरले चाहिँ तपाईँको यो मुखहरू सबै बाङ्गो भएको हो, तर उहाँ अरूले हेर्दा चाहिँ यो रक्सी खाएर मुख बाङ्गो पारेको भन्दा रहेछन् है।
हजुर। अनि त्यो भएर त्यो भन्नु थाल्यो नि, आउनुहोस् तपाईँ, मैले खाएको छ भने यहाँ आएर सुँघ्नुहोस् अनि जानुहोस् अनि भन्नुहोस् भनेको। अनि एकजना
मान्छेलाई सहयोगीदातालाई पनि चित्त बुझाउनु धेरै गाह्रो हो नि त।
हजुर
मेरो मुख बाङ्गो यस्तो होइन, रक्सी खाएर बाङ्गो भएको होइन, मेरो प्रेसरले हानेर बाङ्गो भएको, नभए रक्सी खाएको छ कि छैन, नत्र मुख सुँग्नु भनेर त्यसोसम्म भन्नुपर्ने है।
हजुर। अनि त्यसपछि अनि मान्छेहरूलाई कति म यस्तो छैन, यस्तो खाँदिनँ, बरु उनीहरूको के अरे नखाने मान्छेले बरु खाइरहेछ, हामी तमाङको छोरा भए नि यस्तो जाँड रक्सी खाँदै खाँदिनँ भन्दा नि होइन, यिनले त खाएर आएको रहेछ भन्दा नि मैले नै हामीले खाँदिनँ हो भनेको। अनि त्यो बुढाहरू यसले त खाएको रहेछ भन्दै थियो। अनि मैले हामीले खाएको छैन हो बाजे, म त नखाने मान्छे, मलाई मन पर्दैन भने। अनि एउटा मान्छेले यसले खायो होला भन्दै थियो, अरूले त होइन यसले यसको व्यथा यस्तै होला भने सरी सरी भने एउटाले।
भनेपछि ओरिजिनलमा चाहिँ तपाईँले जाँड रक्सी चुरोट बिँडी केही खानुहुन्न है तपाईँले।
हजुर। म एसएलसी पास गर्दा त मान्छे साथीहरूले होइन हामी केही गर्नु पर्यो भनिरहेको थियो, म त केही गर्दिनँ हो, आफ्नो आफ्नो सोझै बाटो हिँड्ने हो, अर्काको बाटोमा हिँड्ने होइन, आफ्नो राम्रो बाटो हिँड्ने, अर्काको लैलैमा लाग्ने छैन, म त राम्रैसँग पढ्ने हो, राम्रैसँग जागिर मिल्यो भने खाने हो भनेर भन्थेँ।
त्यस्तो सोच विचार र त्यस्तो तपाईँको कन्सेप्ट माइन्ड, त्यसरी सोच प्लान तपाईँको हरेक त्यो तपाईँको साहसलाई मान्नुपर्छ। भनेपछि जाँड रक्सी बिँडी चुरोट चिज खानुहुन्न रहेछ जीवनमा।
खाँदिनँ, केही खाँदिनँ, अहिले नै खाँदिनँ।
ल हामी अन्तिममा छौँ। जहाँ जाँदै सम्पूर्ण आदरणीय स्वदेश या विदेशमा रहनुभएका तमाम दाजुभाइ दिदीबहिनीलाई चाहिँ के भन्न चाहनुहुन्छ? हजुरलाई हेरिराख्नु भएको छ सबैले।
म विदेशमा हुने दाजुभाइ दिदीबहिनी र मान्यजन के अरे मिडियाजनहरूलाई म यो नराम्रो भए पनि राम्रो मानी हेरिदिनु होला भन्ने चाहन्छु।
ल धेरै धेरै धन्यवाद, समय दिनुभयो। हजुरले पनि सहयोग उठाएर कहाँ कहाँ जानुपर्ने थियो, सहयोग उठाउन धेरै गाह्रो भएको थियो, बर बिचरा डिस्टर्ब गऱ्यौँ, माइन्ड नगर्नु होला है।
हुन्छ। अनि सहयोग गरिदिनु होला मेरो अनि हजुरहरूले यो बोलीचाली नराम्रो भयो भनेर दिक्क नमानी सुनिदिनु होला। अनि मेरो यो स्वर नराम्रो भयो भने राम्रो मानी सुनिदिनु होला। र मेरो कन्ट्याक्ट नम्बर 981818217094, एउटा एनसेलको नमस्तेको चाहिँ 9763 अनि 48 अनि र कति 43 फेरि भन्छु है।
होइन ठिक छ, हजुरले हामीलाई एउटा कपीमा लेखेर दिनु होला, हामी त्यो नम्बर राखिदिन्छौँ, पिर नगर्नु होला है। हजुरको नाम र फोन नम्बर राखिदिनु, हामीलाई दिनु, तपाईँको नाम र फोन नम्बर दिनु, हामीले तपाईँको भिडियोमा राखिदिनेछौँ है त।
हुन्छ हजुर, हुन्छ, हजुरले टिपिदिनु होला म भन्नु।
हवस् हवस्, एकदम खुसी लाग्यो। अनि सबिना दिदी पनि मुसु मुसु हाँसिरहनु भएको छ, हजुरलाई सहयोग गर्न पाएर पनि होला बर बिचरा है।
हजुर। अब के गरी हामीहरूलाई सहयोग हजुरहरूले गरेर सहयोग आयो भने राम्रो हुन्छ भनेर उहाँ नै हाँसेको होला।
ए अँ
हजुर।
हस् हस् हस्।
हवस् अनि।
के छ हजुरको अन्तिममा केही छ उहाँको? अलि वर आउनु न,
हजुर नमस्ते,
केही छ? उहाँले कति राम्रो कुरा गर्नुभयो, हजुरलाई कस्तो लाग्यो उहाँको कुराकानी?
राम्रो लाग्यो।
ल यसै गरी अगाडि बढ्नु होला, उहाँलाई सेवा गर्नु होला है।
हस्
हजुरलाई भगवान्ले साथ दिन्छन् क्या।
हस् हस् सर।